हेलो गाइज, आज म तपाईहरुलाई युट्युबको यस्तो कुरा जुन तपाईले कपिराइट पाउनुहुन्छ र कपिराइटको समय सकिसक्दा पनि तपाईको युट्युबमा कपिराइटको त्यो जुन नम्बर छ 3 of 1 भनेर आइरहेको हुन्छ, त्यसलाई हटाउनको लागि तपाईले एउटा सानो कुरा जब चाहिँ कपिराइट स्कुलको जुन हाम्रो चाहिँ एक्जाम हुन्छ त्यो एक्जाम हामीले क्लियर गर्नुपर्छ। तपाईले यो कपिराइटलाई चाहिँ कपी गर्नुपर्ने छ। माथि लेखेको छ कपिराइट स्ट्राइक भनेको छ र यहाँ देख्नुहुन्छ तपाईले तलतिर हेर्नुहुन्छ भने हाम्रो स्कुलको लागि यो सबै क्वेसनको आन्सर फिल गर्नुपर्ने हुन्छ। यो कम्प्लिट आन्सर फिल गर्न हामी सक्दैनौँ, त्यस कारण चाहिँ कपिराइट स्कुललाई हामी कपी गर्छौँ र अर्को पेजमा गएर हामी यसलाई पेस्ट गर्नेछौँ। र पेस्ट गर्ने बित्तिकै तपाईले यहाँनिर सर्च गर्नुहुन्छ भने सुरुमा तपाईको जुन पेज खुल्नेछ अर्थात् जुन चाहिँ प्लेटफर्म खुल्छ त्यही वेबसाइटमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ युट्युब कपिराइट स्कुल क्वेसन्स भनेको छ, जहाँ क्लिक गर्नु र तल यहाँ हेर्न सक्नुहुन्छ तपाईको हरेक क्वेसनको आन्सर्स यहाँ तपाईले पाउन सक्नुहुन्छ। यसरी यो सबै क्वेसन तपाईको जति पनि यो क्वेसनहरू छ, यो क्वेसनहरू तपाईसँग छ भने म्याच गर्दै तपाईले यो क्वेसनको आन्सर तपाईले यसरी यहाँ जानुहोला र यहाँनिर तपाईले यसलाई हामी विज्ञापनलाई क्रस गर्छौँ र यहाँ तल सार्न सक्छौँ। यसको यो जति पनि क्वेसन्सहरू छ, सबै क्वेसन जति पनि तपाईले क्वेसन्सहरू गरिनेछ त्यो सबै क्वेसनको आन्सर तपाईले यहाँनिरबाट पाउन सक्नुहुन्छ। अब यहाँनिरबाट तपाईले क्वेसनहरूको हरेक आन्सर तपाईले हेर्दै तपाईले त्यो क्वेसन्सको आन्सर तपाईले फिलअप गर्न सक्नुहुन्छ। इजी छ, तपाईले जसरी एक एक वान बाई वान तपाईले टिक लाउँदै मैले कुन आन्सर कुनमा चाहिँ टिक लाउनुपर्छ भन्ने कुरा हेर्दै तपाईले यसको क्वेसन्सको आन्सर तपाईले फिलअप गर्न सक्नुहुन्छ। सो गाइज, तपाईलाई यो क्वेसन्सको आन्सर सबै कम्प्लिट जब तपाईले सबमिट गर्नुहुन्छ र यहाँ तपाईले देख्नुहुन्छ सबै टिक लगाइसकेपछि तपाईले एकचोटि चेक गर्नुपर्ने हुन्छ र चेक गरिसकेपछि तपाईको यो आन्सर सबै कम्प्लिट भइसकेपछि तपाईले कपिराइटकोबाट चाहिँ आउट हुन सक्नुहुन्छ।